रेडी भयो?
हजुर।
ल ओके, अहिले हामीहरू इनड्राइभ अफिसमा गइरहेछौँ है। ओके पर्फेक्ट। सो के भएको रहेछ?
के भएको भने चाहिँ हिजो बिहान म क्लास जानुपर्ने हो। क्लास जानु पर्ने भएकोले मैले त्यो सामान पुर्याउनु भएन। नभ्याइसकेपछि मैले कुरियरको लागि चाहिँ बुक गरेँ। कुरियरको लागि खै राइडर नै देखाएन, बिहान भएर हो कि भनेर 5:30 बजीतिर। अनि नर्मल राइड गर्छु भनेर मैले नर्मल राइड गरेँ। नर्मल राइड गरेपछि अब देखाउनु भयो, 3-4 जना राइडरहरू देखेँ। त्यसपछि ठ्याक्कै एक्सेप्ट गरेँ। एक्सेप्ट गरेपछि म लोकेसनमा आउनुभयो, ल यो सामान लगाइदिनु पर्ने हो यो लोकेसनमा भनेर मैले सामान दिएँ। अनि पेमेन्ट चाहिँ पहिले गरेँ, सामान दिएर पेमेन्ट गरिदिएँ।
ए।
130 रुपियाँ उठेको थियो, 140 रुपियाँ मैले पेमेन्ट गरिदिएँ। हुन्छ लोकेसनमा पुगेर अनि यो नम्बरमा कल गर्नु भनेर मैले नम्बर पनि दिएँ। हुन्छ इनड्राइभको त्यो मेसेज बक्समै गरिदिनु भनेर भन्नुभयो, मैले त्यो मेसेज बक्समै गरिदिएँ। अनि गरिदिइसकेपछि लोकेसनमा पुग्नुभयो कि भन्नु भनेर मैले दुई तिनचोटि कल गरेँ बिच बाटोमा।
ओहो।
अब लोकेसनमा पुग्ने टाइम चाहिँ 23मा देखाएको थियो, 22मा देखाएको थियो। म त पुग्नुभयो होला भनेर कल गरेँ। 25मा कल उठेन। अनि त्यसपछि 30मा उतैबाट गर्नुभयो। कल गरिसकेपछि म लोकेसनमा पुगेँ, मैले राइड कम्प्लिट भयो, त्यही भएर नम्बर चाहिँ पाएन। मलाई के अरे कल गरेर त मान्छेलाई बोलाइदिनु भन्नुभयो। मैले मान्छेलाई कल गरेँ, ल तल आएको छ अरे भनेर भन्दाखेरि ल हुन्छ भन्नुभयो। अनि त्यसपछि मैले त्यो राइडर दाइलाई पनि नम्बर पनि दिएँ, यो नम्बरमा कल गर्नु, तपाईँ कहाँ नजिक हुनुहुन्छ, मैले भन्दा पनि तपाईँले कल गर्दा सजिलो हुन्छ भनेर त्यो नम्बर दिएँ। नम्बर दिएर मैले नम्बर म्यासेज गरिदिएर कल गरेको, कलै उठेन।
ओ।
त्यसपछि ल केहीमा बिजी हुनुहुन्छ कि भनेर फेरि 30मा कल गरेँ। फेरि मैले 33 के अरे 34मा कल गरेँ। 3 मिनटपछि, 3-4 मिनटपछि कल गर्दाखेरि फोनै उठेन। फेरि कल गर्दै गर्दै गएँ, 40-45सम्म कल गरेँ, फोनै उठेन। त्यसपछि म क्लास गइहालेँ। त्यसपछि क्लास गएर पनि कल गरेँ, उठेन। फेरि म क्लासबाट आएँ, क्लासबाट आएर 9 बजिसकेको थियो। 9 बजिसकेपछि कल गरेँ, बल्ल तल्ल एकचोटि उठ्यो। भाइ कति कल गरेको, म बिजी छु, काम हुन्छ के हुन्छ, कति कल गरेको भनेर थर्काउनु भयो क्या। भाइ मेरो सामान के गरिदिनु भयो, काम लोकेसनमा नै पुर्याइदिनु भयो, पुर्याइदिनु भन्नुहुन्छ, सामान के गर्नुभयो, कहाँ छ सामान भनेको, तेरो सामान फालिदियो भनेर फोन काटिदिनु भयो। अब म त्यसपछि त फेरि कल गरेँ, फोनै उठेन। एकछिन फेरि वेट गरेर त्यो दाइलाई कल गरेँ, कल गरेपछि फेरि उताबाट झर्किने गर्नुभयो। मैले तपाईँले किन यस्तो गरिदिरहेको, तपाईँलाई पेमेन्ट गरेरै गरिदिएको थिएँ, केही भएको भए भने लोकेसनमा पुगेको फोनै उठेन भन्नुभयो। अनि लोकेसनमा मैले उहाँ कल गरिदिइसकेको थिएँ, लोकेसनमा सामान आइपुग्यो अरे रिसिभ गर्नु भनेर। अनि त्यसपछि के अरे आधा घन्टाभन्दा बढी बसेँ त्यहाँ, आधा घन्टा हो कि एक घन्टाभन्दा बढी बसेँ, फोनै रिसिभ भएन भन्नुभयो। त्यसपछि मैले त्यत्रो कल 2 मिनट लोकेसनमा पुगेको 3 मिनटपछि मैले कल गरेको थिएँ, किन रिसिभ गर्नु भएन मेरो कल भनेको। अनि हामी जसको पायो त्यसको फोन उठाउने तिमीहरूको नोकर हो यो त्यो भन्नुभयो। अनि लोकेसनमा गएको फोनै उठेन, म 1 घन्टा कुरेर बसेँ। त्यसपछि म हेर्थेँ सामान मसित छ भन्नुभयो। म सामान कहाँ छ म लिन आउँछु भन्नुभयो। कहाँ त मकवानपुरतिर हो कि कता चाखेल हो कि कता भन्नुभयो। त्यहाँ लिन त्यहाँ छ भन्नुभयो। म त चाखेल भनेको यता काठमाडौँतिर हो कि भनेर चाहिँ म लिन आएँ दाइ भनेको, चाखेल आइज भनेर यसरी भन्नुभयो। लोकेसन पठाइदिनु मलाई, कहाँको हो कहाँ हो भनेर भनेको, तेरो नोकर हो, तैँले जे भन्यो लोकेसन पढेको मान्छे पढेको छैन कि के हो यसरी भन्नुभयो। म अनि अलिअलि झर्केर बोलेँ त्यसो भनेपछि। त्यसपछि त लोकेसनमा यसो हेर्दाखेरि 50 किलोमिटर हो कि कति किलोमिटर देखाइरहेको थियो यस्तै। अब त्यो कहाँ हो मलाई थाहै छैन। त्यहाँ गएर फेरि त्यो मान्छे त्यहाँ छ कि छैन, मलाई बोलाएर सामान नदिनेको हो कि भनेर म गएन त्यहाँ। त्यसपछि फेरि अर्कोचोटि सोध्यो भने अर्को अर्को ठाउँ छु भन्ने, फेरि त्यो मान्छे चाहिँ काठमाडौँ भ्यालीभन्दा बाहिर छैन रहेछ। पछि इनड्राइभ त्यस्तो गरिसकेपछि मैले इनड्राइभ अफिसमा रिपोर्ट गरेँ। रिपोर्ट गरिसकेपछि म उता हामी उता पनि सम्पर्क गर्छौँ, सम्पर्क गरिसकेपछि के कस्तो हुन्छ म तपाईँलाई भन्छु नि भन्नुभयो सरले। उता पनि कल गर्दाखेरि उता पनि झर्केर बोल्ने, फोन काटिदिने, राम्रोसित बोल्दै नबोल्ने गर्नु पऱ्यो।
ए।
त्यस्तो भइसकेपछि मलाई यस्तो यस्तो भयो भने कल गर्नुभयो। मैले पनि कल गर्नुभयो, तपाईँलाई कल आयो बेलुकासम्म कल आएन भने, सामान रिटर्न आएन भने मलाई हामीलाई सम्पर्क गर्नु होला भन्नुभयो। बेलुका पनि म्यासेज गरेको, म्यासेजमा पनि ल तपाईँको काम चाहिँ भइरहेको छ भन्ने म्यासेज आयो। जस एजेन्टले नबोलेर त्यो इनड्राइभको चाहिँ उसको अटोमेटिक म्यासेज हो कि कसो हो, म्यासेज आयो। अनि त्यो मान्छेलाई गएर गाली गाली मात्रै गर्छ, घरि कहाँ छु भन्छ, घरि कहाँ छु भन्छ। ल मलाई इनड्राइभको ऊ भाडा हाल्दै म सामान ल्याइदिन्छु भन्छ घरि। अब पहिला लोकेसनमा आउनु, त्यसपछि म कति हो भाडा हालिदिन्छु भन्नु नै पहिले हाल्नुपर्छ यस्तो हो। तपाईँले अहिले त सामान दिनुभएको छैन, फेरि पेमेन्ट हालेपछि तपाईँ मान्छे गायब भएपछि के गर्नु भनेको। ए भाइ भयो चुतिया सम्झेछस् कि मलाई यस्तो भनेर मसित झर्किनु भयो। त्यस्तैमा भना भयो। ल अब हुँदैन, भोलि पुलिस रिपोर्ट गर्नु पऱ्यो भने तपाईँलाई पनि कल गरेँ र यस्तो यस्तो भयो भनेर भयो। त्यसपछि अब आज म बिहान कल गर्दा पनि 5000 हालिदिएँ मलाई, 10 मिनटमा तेरो सामान आउँछ, लोकेसनमै आउँछ भनेर भन्नुभयो। अहिले मसित 5000 कहाँ हुनु दाइ, पहिला सामान ल्याइदिनु म भोलितिर हालिदिन्छु भनेको। नै पहिला कि मलाई चुतिया सम्झेछस्, भिखारी सम्झिस्, मान्छेले 5 रुपियाँ उधारो त पत्याउँदैन, तँलाई म 5000 उधारो पत्याउँ मेरै सामान। अनि फेरि उल्टै मैले सामानको पेमेन्ट गर्नु पऱ्यो, तपाईँलाई लोकेसनमा लगेको पेमेन्ट दिएको थिएन मैले भनेर भनेको। बस मलाई फोन नगर, पैसा दिने भए दिए, नत्र सामान पाउँदैनस्, म जलाइदिन्छु यस्तो यस्तो भन्नुभयो। अब त्यस्तै भन्नुभयो, सामान नदिने नै भन्नुभयो। ल पुलिस रिपोर्ट गर्न जे गर्नु चाहिँ गर, घरि म इन्जिनियर हो, इन्ड्राइभ गरेर खाने जस्तो देखिस् क्या त्यस्तो भन्नुभयो। घरि म ल पुलिस रिपोर्ट गर्ने पनि गर, म पुलिसबाट रिटायर भएर आएको हो यो त्यो भन्नुहुन्छ। ल जेसुकै गर्छस् गर, तेरो त मान्छे रहेछ कहाँ कहाँ, घरि मेक्सिकोबाट कल आउँछ, घरि कसले कल गर्छ मलाई, यस्तो यस्तो भन्नुभयो।
ए।
अनि फेरि अघि के भन्नुभयो भनेपछि हिजोदेखि मेरो इनड्राइभको आइडी ब्यान भएको छ, पहिला मेरो आइडी माफ माग, इनड्राइभसँग माफी माग, अनि मैले गल्ती गरेँ, उहाँको केही गल्ती छैन, मेरो मैले सामान पाएँ भनेर माफी माग, अनि आइडी रिटर्न दिएँ, त्यसपछि म सामान दिन्छु भन्ने कुरा गर्नुभयो। अनि के पनि भन्नुभयो भने चाहिँ मेरो 2 दिनको कमाइ के अरे काम गर्न पाएको छैन, दिनमा 4000 हुन्छ, त्यो पनि क्षतिपूर्ति दिन पऱ्यो अरे, मेरो गल्तीले त्यो ब्यान भएको हो भनेर भन्दाखेरि ल त्यसो भए मलाई कलै नगर, म तेरो सामानै जलाइदिन्छु भन्नुभयो।
ओके, अनि त्यसपछि इनड्राइभमा तपाईँले कन्ट्याक्ट गर्नुभयो, इनड्राइभले फेरि साँझसम्म कुरा आयो भने ठिक छ, नआयो भने फेरि मलाई कन्ट्याक्ट गर्नु भन्नुभएको थियो नि त, अनि तपाईँले गर्नुभयो?
मैले गरेँ, तर हिजो चाहिँ रेस्पोन्स आइरहेको थियो, आज चाहिँ आएन रेस्पोन्स।
आएन?
हजुर।
ओके, अनि सो त्यही भएर चाहिँ लगभग हामीले पनि आफ्नो तर्फबाट जे कोसिस गर्नु गऱ्यौँ होइन, त्यही भएर आज चाहिँ हामी इनड्राइभ अफिस नै गइरहेछौँ है, अफिस नै गइरहेको छौँ।
हजुर।
अब अफिसमा लिगल्ली केस गर्ने हो, जे हुन्छ त्यो गरेर, अनि त्यो भएन भनेपछि हामी अलगैबाट पुलिस केस पनि गर्छौँ है।
हजुर।
त्यही भएर यति नै कुरा हो नि टोटलमा?
हजुर हजुर।
यति नै होइन?
हजुर।
अहिले चाहिँ हामी गइरहेको छौँ ट्याक्क। अब अनि अब इनड्राइभ अफिसमा जान्छौँ, के के हुन्छ सबै कुराहरू बुझेर फेरि साँझतिर सानो एउटा भिडियो बनाएर अपडेट गर्नु पर्ला होइन?
हुन्छ।
ल यति बन्द गरौँ त।
हुन्छ।
ल।
बन्द गर।